निर्मल निवासको गेटबाट अपहरण शैलीमा उहाँहरूले लगेको र सम्पर्कविहीन हुनुभएको हामी तीनजनालाई प्रहरी लगाएर पक्राएर पठाइयो। त्यही भएर उहाँहरूको अवस्था के छ सार्वजनिक गरियोस्। मनोज सापकोटाको टिमले लछार पछार गरेर तानेर घिसारेर लगेको छ। अहिलेका राजावादीहरूलाई जेल हाल्ने थुन्ने कहिल्यै पनि यो सरकारले गरे होइन, राजावादीले नै गरेको। हेर्नुहोस्।
आमाहरूलाई उठाइयो, त्यहाँबाट उठाइयो र खाना खाने पछाडिपट्टि खाने भनेर यसो साइडमा लगेर उतै उतै धकेलेर गायब गरियो। राजावादीको उहाँहरूले चाहिँ पुरुषहरूले चाहिँ नारीलाई दमनै गर्नुपर्छ।
संसद यसपटक घन्टीले मात्र भरियोस्, यो चुनाव दलले होइन देशले जित्नुपर्छ। गएको सदनमा जतिजना सांसदहरू थिए, 275 जना सांसदले कतिवटा कानुन बनाए, निकालेर डाटा देखाउनुहोस् न, कतिजनाले भत्ता मात्रै पचाए।
उपस्थित सम्पूर्ण पत्रकारहरूमा हार्दिक नमस्कार। आज चाहिँ हामी यो राष्ट्रिय प्रेस क्लबको कार्यक्रममा हिजो हाम्रा राजा झापाबाट आफ्नो निवास निर्मल निवासमा आउनु भए पश्चात त्यहाँ घटेको घटनामा राजावादीहरू हौँ भनेर सधैँ बोलिरहने मनोज सापकोटा लगायत उहाँको टिमले त्यहाँ गेटमा धरना बसेका विभिन्न व्यक्तिहरूलाई राति लछार पछार गरेर रातको 10 बजे निर्मल निवासको गेटबाट अपहरण शैलीमा उहाँहरूले लगेको र सम्पर्कविहीन हुनुभएको, उहाँहरूको नाम नम्बर पनि केही थाहा नभएको र हामी यिनीहरूलाई चाहिँ के बनाइदिउँ पो भनेको थियो त्यहाँ, गायब गरिदिन सक्छौँ भनेर गेटबाट तानेर लगेको कारणले कसका छोराहरू हुनुहुन्थ्यो, कसका घरका परिवार हुनुहुन्थ्यो, हामीले जिल्ला प्रहरीमा पनि गएर बेलुका बुझ्यौँ, सिंहदरबारमा बुझ्यौँ, कसैलाई पनि प्रहरीले लगेको बुझिएन। हामी तीनजनालाई प्रहरी लगाएर पक्राएर पठाइयो। त्यही भएर उहाँहरूको अवस्था के छ सार्वजनिक गरियोस्। मनोज सापकोटाको टिमले लछार पछार गरेर तानेर घिसारेर लगेको छ। उहाँहरू भाइहरू आमाहरूको के अवस्था छ भनेर चाहिँ हामीले यहाँ उहाँहरूको सार्वजनिक जानकारीको लागि चाहिँ है, खोजीको लागि यो पत्रकार सम्मेलन गरेका छौँ आज। यसपछि म कार्यक्रमको विस्तृत विवरण भन्छु। जब राजा आएर निर्मल निवासभित्र पस्नुभयो त्यसपछि यो धेरै युवाहरूको समूहले राजा कि देश चलाइदिनुहोस् कि हामीलाई विदेश पठाइदिनुहोस्, हामी बाँच्न सकेनौँ भनेर, कि हामी देश छोडेर जान्छौँ भनेर चाहिँ राजाको आह्वान गरेर के गर्नुहुन्छ, तपाईँ आउनुहुन्छ भने आइदिनुहोस्, बचाइदिनुहोस्, चलाइदिनुहोस्, होइन भने हामी छोडिदिन्छौँ देश भनेर बस्नु भएको थियो दिउँसो। अनि यहाँ एकछिनपछि के भयो भन्दा लडाइँ हामीलाई दरबारभित्रबाट नराम्रो कति पनि गरिएको थिएन, तर के भएको थियो भने राजा बिरामी हुनुहुन्छ, अलि जस थकानमा हुनुहुन्छ, भोलि छलफल गरौँ भन्ने एउटा कुरा पनि भएको थियो है। अनि राजा भेट्ने, हामी राजा भेट्न पनि आएका होइनौँ, वार्ता गर्न पनि आएका होइनौँ, ज्ञापन पत्र बुझाउन पनि आएका होइनौँ, राजाले देश चलाउनु पर्यो भनेर धरना बसेका हौँ है। चलाउनुहुन्छ भने चलाइदिनुहोस्, चलाउनुहुन्न भने चलाउँदिनँ भनिदिनुहोस्, एउटा निर्णय हुनु पर्यो भनेर चाहिँ बसेका थियौँ। भेट्न चाहेको ओरेको केही थिएन, दरबारबाट राम्रो रेस्पोन्स थियो। बरु हामीलाई गेटबाट अगाडि सिधा नबसेर साइडमा बसिदिनु भन्नुभएको थियो। हिमानी सरकार बिचमा बाहिर सवारी हुँदाखेरि चाहिँ हामीलाई गाडी रोकेर राम्ररी बोलेर ठिक छ भोलि सरकारले छलफल गर्न सक्नुहुन्छ भनेर राम्रो रेस्पोन्स पनि दिनुभएको थियो। त्यसपछि मनोज सापकोटा लगायतको टिमहरूलाई कहाँबाट डाहा भयो, कहाँबाट खबर भयो, अनि राति आइपुगे उनीहरू, 10 बजे आइपुगे। उनीहरूले हामीलाई प्रहरी लगाउन र लछार पछार गरेर लानलाई रहेछ मिटिङ बसे। हामीले उनीहरूको मिटिङको आवाज सुन्यौँ। हामी गेटैमा बसेका थियौँ। यो फोटो तपाईँहरूले सार्वजनिक गरिदिनु होला। हराएको व्यक्ति हुनुहुन्छ, घरमा हुनुहुन्छ भने पनि हामीलाई थाहा हुनु पर्यो। हाम्रा साथी हरायो भने हामीले खोजी गर्नुपर्छ, भोलि हामीलाई त्यसै गरे भने अर्काले खोजी गरिदिनुपर्छ नि त। हामीसँग उहाँहरूको नाम पनि छैन, मोबाइल नम्बर पनि छैन, तर फोटा छन् है। हामी यसरी बसिरहेको बेलामा पहिले उनीहरूले सुरुमा आएर दुर्गा प्रसाई त भागिसक्यो, दिउँसो देख्नु भएन तपाईँहरूले त्यत्रो गाडी राजाको नाममा आएका जनताको अगाडि टाउको देखाउनलाई फोटो खिच्यो, भिडियो खिच्यो, दुर्गा प्रसाई भागिसक्यो, तपाईँहरू किन बस्ने, राजा चिनेको छैन हामीले, आज कहिलेदेखि हामीले हालेको, यो आउँछ यसले गन्छ भनेर पहिले हामीलाई गाली गरे। अनि हामी यहाँ दुर्गा प्रसाई खोज्न पनि बस्या होइन, तपाईँहरू खोज्न पनि बस्या होइन। तपाईँले युट्युबमा हाल्नुभयो, तपाईँले फेसबुकमा हाल्नुभयो भनेर राजाले जवाब दिने कुरा पनि हुँदैन। राजालाई हामीले जवाब दिन आजसम्म बाध्य पारेको छैन। जब गेटमा भिखारी आएर बस्छ त्यो बेलामा त्यो भिखारीलाई भिक्षा दिने कि खेदाउने भनेर राजाको दरबारभित्रको कर्तव्य बाध्यता पर्न आउँछ। हामी यहाँ बसेपछि राजाले जवाब दिनुहुन्छ, माइतीघर मण्डला गएर दिनुहुन्न, फेसबुक र युट्युबको जवाफ राजाले दिनुहुन्न भनेर हामीले अडान राख्यौँ। त्यो गरेपछि उनीहरूलाई डाहा भयो, जलन भयो। अनि त्यसपछि चाहिँ ल भित्रको हामीलाई त राजाले नै बोलाएको, सरकारले चाहिँ यिनीहरूलाई खेदाइदिनु भनेर बोलाएको छ, हामीलाई भित्रबाट फोन आएर राति आएको भने। अनि ज्ञानेन्द्र सरकारले मनोज सापकोटाहरूलाई एजेन्ट बनाएर राति यिनीहरूलाई धपाइदिनु भनेर बोलाएको होला, जबकि दरबारले हामीलाई राम्रो रेस्पोन्स गरिरहेछ, नराम्रो गरेको छैन। अनि यो कारण के थियो भन्दा यी राजावादीहरूका कथित समूह जहिल्यै पनि हेर्नु, कहिले एटिएफको नामबाट आरटिएफ पक्राउ गराउने भन्छ, कहिले आरटिएफको नामबाट एटिएफ भन्छ, कहिले के भन्छ, विभिन्न समूह छ, कहिले साई शक्ति भनेको छ, कहिले शिव सेना भनेको छ। एक आपसमा सबैको झैझगडा छ, खुट्टा ताना तान्छ। एउटा टिम अगाडि बढ्यो भने अर्काले पक्राउ गराउने, थुनाउने, मुद्दा बनाउने, अर्को टिम बढ्यो भने अर्काले। अहिलेका राजावादीहरूलाई जेल हाल्ने थुन्ने कहिल्यै पनि यो सरकारले गरे होइन, राजावादीले नै गरेको। हेर्नुहोस्, यिनले कहिल्यै एकअर्कामा मिल्न दिँदैनन्, अर्को अगाडि बढ्यो भने खुट्टा तानातान गरिहाल्छन्। त्यही भएर राजालाई पनि दिक्क बनाएर फ्रस्ट्रेसनमा पुर्याइसकेको छ। यी टिमहरू यसै गरी आउने, एक एकवटा ब्यानर बोक्ने, चन्दा उठाउने समूह बनाउने, अनि मोटरसाइकल र्यालीको नाममा चन्दा उठाउने, त्यही गरेर म हाइलाइटमा आउनुपर्छ, राजाले मलाई प्यारो देख्नुपर्छ भन्ने ढाँट्ने, कहिले कहिले राजालाई भेटेका, पारस सरकारलाई भेटेका फोटा देखाउने, अनि मसँग त डाइरेक्ट सम्पर्क छ नि, फलानाले यसो भन्नुभयो नि, म त दरबारको मान्छे हुँ नि भन्ने अर्कालाई आफ्नो समूहमा तान्न सक्यो भने त्यो व्यक्ति प्यारो हुने। स्वतन्त्र रूपले व्यक्ति हिँड्यो भने तँ घुसपैठ भएको होस्, त परिचालित होस्, त रको एजेन्ट होस्, त सिआइएको एजेन्ट होस्, फलानु त यस्तो भन्ने, अनि काहीँ भेटिहाले मौका भने सरकार यो त रको एजेन्ट हो नि, यो त सिआइएको एजेन्ट हो नि, कानी खुसी गर्ने। राजाहरूको त प्रत्यक्ष संवादको माध्यम केही पनि हुँदैन। कोही भेटेर भन्यो भने पत्याउनु पनि पर्यो होला कतिपय अवस्थामा, कसैलाई चरित्रहीन देखाइदिने, जीवनभर खुट्टा तान्ने, यी शक्तिहरूले कहिल्यै राजतन्त्रको अभियान अगाडि बढ्न दिँदैनन्। म खुल्ला रूपले भनिदिन्छु, दरबारले बुझ्नु पर्यो।
भनेपछि हिजो राजा जसरी काठमाडौँ भित्री, निर्मल निवास भित्री, तर त्यो एउटा जनतालाई देखाउने मास मात्रै हो।
हजुर,
त्यो राजा राज संस्थालाई चाहिँ प्रोत्साहन गर्ने, जनताको सर्वप्रिय बनाउने, सर्वप्रिय बनाउने सोच होइन, त्यो देखिया हो।
सरी, त्यो राजतन्त्र प्रिय छ भनेर जनताले नै देखाएको, राजाले आह्वान गरे व्यक्ति होइन। राजाले म आउँदैछु आइदेऊ कहिल्यै भन्नुभएको छैन नि। जनता चाहिँ राजालाई निर्मल निवासभित्र छिराउन नभई यही मौकामा राजालाई चाहिँ राजगद्दीमा लगेर राख्न पाइन्छ कि आएको जनता हो। राजाले म राजगद्दीमा गएर बस्छु भन्ने अवस्था पनि होइन, हाम्रो प्रयास हो, राजाको केही गल्ती छैन।
होइन।
तर यी झुन्ड टिम छन् नि, अहिलेका एमाले, काङ्ग्रेस, माओवादी, रासोपा लगायतका भनेका टिम झुन्डहरू जस्तै एक एकवटा चन्दा उठाएर खाने र दरबारमा म चाहिँ तिम्रा नाममा काम गर्दैछु है, मलाई चन्दा देऊ, भोलि राजा आयो भने मलाई एउटा पोस्ट देऊ है भनेर खुलिएका हुन् कि यी संस्थाहरू। यी शिवसेना, साई शक्ति यी बनाउनु पर्दैन नि त, यी पार्टी बनाउने एकै ठाउँमा किन नहुने त, एक ठाउँमा हुन किन दिँदैनन्? तिनका टिममा गयो भने हामी प्यारा हुन्छौँ, तिनका टिममा तान्न सकेनन् भने हाम्रो चरित्र हत्या गरेर हामीलाई सिध्याउँछन्। हामीलाई विगतमा चरित्र हत्या गर्ने टिमहरू पनि यिनै भित्रका हुन्। भक्तपुरको राजीव कार्की र मुनिन्द्र राज भण्डारी जस्ताहरूले हामीलाई चाहिँ कोही पुरुषसँग होटलमा थुनेर चरित्र हत्या गरेर रङ्गे हात फेला भनेका सम्म बनाए होइन। त्यो कारण के थियो अरे भन्दा दरबारबाट आउट गर्दिन, चरित्रहीन देखाइदिन, त्यो गर्ने, थुनाउने। स्वागत नेपाल, म खुलेर भनेको छु, हालिदिनुहोस्, स्वागत नेपाल जस्ता व्यक्तिले तारा बराललाई जेल हाल्नुपर्छ भनेर अदालतमा गएर मेरा विरुद्धमा बहस गर्नुभयो। के गर्नुभएको भनेर प्रश्न ठडाउँदाखेरि जसले पैसा दिन्छ त्यसका हुँ भन्नुभयो। आज पार्टीमा राजनीति गर्नुहुन्छ, यो एक महिनाभित्रको कुरा हेर्नुहोस्। भनेको पार्टी खोल्ने बेलामा पार्टीमा जाने, अनि उहाँहरूले बोल्ने बेलामा चाहिँ अदालतमा न्यायालयमा पार्टीको हस्तक्षेप भयो भन्ने, अनि त्यही वकिल पार्टीको मेम्बर भएर संसदमा पनि उठ्ने, त्यसले अदालतमा हस्तक्षेप हुन्छ कि हुँदैन? म चाहिँ पाउनुपर्छ, एमाले काङ्ग्रेस माओवादीकोले चाहिँ पाउनु पर्दैन भने जस्तो भयो स्वागत नेपालहरूको भनाइ पनि। उहाँले पनि के वकालत मात्रै गर्नु पर्यो जीवनभर, होइन?
सुन्नु न, आज हामी व्यक्ति र संस्था अथवा उनीहरूको अभियानलाई आलोचना गर्नुभन्दा पनि हिजोको घटनामा अलिकति गहिरो रूपमा बुझौँ कि घटना हिजो तपाईँहरू जसरी राजालाई जय जयकार गर्दै अगाडि पछाडि लाग्दै जानुभयो निर्मल निवासमा होइन, सजिएर नेपाली पहिरन नेपाली पोसाकसहित जानुभयो, त त्यहाँ राजालाई भित्राइसकेपछि तपाईँहरूको त्यो काम के थियो त त्यहाँ?
हजुर हजुर,
तपाईँहरू त आफ्नो आफ्नो घर जानु पर्दैन थियो, तपाईँहरूको पनि त गल्ती कमजोरी त देखेला नि, त्यो त सुरक्षा ठेट छ, त्यो एउटा चाहिँ प्रोटोकल अप्नाइन्छ त्यो क्षेत्रमा। राजा पनि राज संस्था पनि यो देशले अहिले पनि संविधानले कुनै निषेध नगरे अवस्था छ, त्यस्तो ठाउँमा तपाईँहरू किन बस्नुभयो त भन्नु त?
धन्यवाद प्रश्नका लागि। हामीले यही खोजेको। हिजो तपाईँहरूमध्ये कोही जानुभएको थियो कि थिएन? हुनुहुन्न थियो भने कोही पत्रकार गएको थियो नि, त्यो पत्रकार किन गएको थियो त्यहाँ? मात्र यति थियो कुरा, राजाको जन्ती गएका थिएनौँ क्या हामी घरमा ल्याएर भित्र्याउनको लागि है।
किन जानुभयो त? जानुभयो किन?
जहिले जन्ती जाने ल्याएर घरमा भित्राइदिने, निर्मल निवास उहाँको निजी निवास हो, त्यहाँभित्र पस्नको लागि हामी चाहिने थिएन। हाम्रो उद्देश्य राजा बाहिर निस्केको बेला गद्दीमा राख्न पाइन्छ कि भनेर हामी फरक उद्देश्यले गएका थियौँ। राजा आफ्नो घर जानुभएको थियो, हामी मौका छोप्न गएका थियौँ, सिधा कुरा। तर राजावादीहरूकै खुट्टा तानातान हानाहान सबैले लिडिङ नेतृत्व गर्नुपर्ने।
तपाईँलाई त थाहा छ नि, यत्र वर्ष भयो, 2 दशक जति भइसक्यो त राज संस्था पनि अहिले निर्मल निवासमा बसिरहेको होइन।
हिजोको यहाँ सुन्नुहोस्। हजुर
अब दलहरूको सहमति बेगर उनी कहिले पनि आफ्नो सत्तामा फर्किन चाहँदैनन्। राज संस्थाको एउटा आफ्नो अडान पनि छ।
अब राजसंस्थावादीहरू पनि गुट उपगुटमा धेरै अभियानहरूमा धेरै क्षेत्रमा हुनुहुन्छ, त्यो पनि तपाईँलाई थाहै छ।
हजुर
तपाईँ एउटा सोसियल वर्कर हो, तपाईँ सोसियल साइटबाट तपाईँले भएका समस्या र गल्ती कमजोरीलाई ल्याएर औँल्याएर जनतामाझ पुर्याइरहनु भएको छ सन्देश मार्फत।
हजुर,
तपाईँहरू हिजो कुन मूर्ख भएर कसका पछि लाएर जानुभयो? तपाईँहरूलाई नेतृत्व गर्ने को थियो यहाँ गेटमा आएर बस्नु कारण के थियो तपाईँ त्यसो गर्नु?
सुन्नुहोस्, हामी यति सही थियौँ कि हामी राजालाई भित्र्याउन गएका थिएनौँ। राजाले देश चलाइदिनु पर्यो भन्न गएका थियौँ। हाम्रो मौका त्यो थियो, राजाभित्र पस्नुभयो, हामी गेटमा धर्ना बस्यौँ।
तपाईँहरू त हिजो आज गएको भए नि हुन्थ्यो
तपाईँले देश चलाउनु अनि मौका हो नि त। हिजो त राजा निस्केको बेला जनता भेला भएको बेला हामी त्यसरी मान्छे भेला गर्न सक्दैनौँ। राजाको नाममा जब जनता आयो नि, त्यही जनताले चाहिँ अब चाहिँ हामीले राजालाई एउटा कि माग गर्नुपर्छ कि देश चलाउनुहुन्छ कि त्यही तरिकाको निर्णय दिनुहुन्छ। कहिल्यै राजालाई जिम्मेवार र प्रश्नको जवाबदेही त हामीले बनाएनौँ। माइतीघर मण्डलामा गएर राजाले सुन्नुहुन्न, फेसबुकका कुरा सुन्नुहुन्न, गेटमा बसेपछि त आउनुहुन्छ कि आउनुहुन्न एउटा निर्णय निस्किन्छ नि। त्यो भएर राजालाई पनि जवाब दिने बाटो खुल्छ भनेर हामी बसेका थियौँ। दरबारभित्रबाट हामीलाई कुनै अवरोध पनि थिएन। तर यी टुक्रे समूहहरू पहिले त त्यहाँ हामी त 500 800 1000 जना थियौँ है।
होइन? जनताले चिनेका छन् कि तपाईँले देखाउनु पर्दैन, जनताले छर्लङ्ग चिनेका छन् कसले राज संस्थाका लागि काम गरेछ, कसले होइन, कसले जनताका लागि काम गरेछ भन्ने थाहा छ।
हजुर, हाम्रो कदम सही थियो, अरू सबै राजालाई भित्र्याउने घर फर्किने गरे होइन, सबै जाने राजाभित्र।
तपाईँहरू आलोचना नगर्नुहोस्। तपाईँहरूले सक्ने के हो र तपाईँहरूले गर्न नसकेका के भयो र तपाईँहरूसँग गएका साथीहरू सामेल तपाईँहरू जो जति जान्नुभएको थियो तपाईँहरू त एक किसिमले त छलफल हुनु पर्थ्यो, को को गएको छ, कहाँ कहाँ कहाँबाट गएको छ, त्यहाँ चाहिँ एउटा चाहिँ नाम लिस्ट उठाउनु पर्थ्यो, लोकेसन नाम नम्बर सबै भएर तपाईँहरू त्यहाँ बस्नु पर्थ्यो। तपाईँहरू त्यसरी चाहिँ अप्रष्ट रूपमा छरिएर अपरिचित रूपमा बस्नुभयो त्यहाँ गेटमा। तपाईँ केहीजना हराए भन्नुहुन्छ होइन?
ल म यसको जवाब दिइहाल्छु है, यसको जवाब दिइहाल्छु। हामीले त्यहाँ बस्ने जतिको नाम पनि टिपेका थियौँ, नम्बर पनि टिपेका थियौँ। त्यहाँ त हाम्रो त भेला त सुरुवाती भेला हो नि त, त्यहीँ बसेपछि बन्थ्यो नि समूह थपिने आदि इत्यादि केही गर्ने। तर डाहाले जले यिनीहरू, सिधाभन्दा मनोज सापकोटाहरू डाहाले जले, उनीहरू सधैँ आफू हाइलाइटमा आउनुपर्ने।
अनि
अनि हामीले के भनेको थियौँ सुन्नु, नेतृत्व लिन आए यहाँ धेरैजना, यी यो बहिनीले हामीलाई लछार पछार गरेर तानेको, नसकेपछि प्रहरी बोलाएर हामीलाई पक्राए, महिलालाई तान्न सकेनन् पुरुषहरूले।
आज सुन्नुहोस् है,
अनि मनोज सापकोटाहरूले यिनीहरूलाई गायब बनाइदिनुपर्छ भनेर तनाएर लगे, मिटिङ बसेको थाहा पायौँ है। हामीले नाम नम्बर सबै टिपेर दिएका थियौँ, भित्र सचिवालयमा दिएका थियौँ। मोबाइल नम्बर दिनुहोस्, भोलि वार्ता गरौँसम्म भनेको थियो दरबारबाट। हेर्नुहोस् उनीहरूलाई डाहा भयो, जलन भयो के। त्यो भएपछि हजुर
होइन, एउटा कुरो भनौँ है, आज देशमा सुरक्षा छ होइन, अब सुरक्षा निकाय छ, त्यहाँ पनि अब सिआइबीका सरहरू हुनुहुन्थ्यो होला, सुरक्षा प्रोटोकल जस्तो क्षेत्र हो, राज परिवार बसेको ठाउँ हो नि त, त्यो ठाउँमा हरेक कुरा संवेदनशीलताहरूलाई पनि ख्याल गर्नुभएको थियो होला।
हजुर हजुर,
तपाईँहरू को कता गयो को कता गयो त्यो कुरो के प्रशासनलाई के थाहा छैन होला त? अनि तपाईँहरूले यो विषय उठाउनु पर्ने
धन्यवाद। सुन्नुहोस्, धन्यवाद। हामीलाई दरबारभित्रबाट प्रहरी बोलाएर पक्राएको भए, दरबारले छोडिदिनु भनेको भए हामी मान्थ्यौँ के। बाहिरका बिचौलिया आएर नि, अनि त्यो जो चाहिँ असली राष्ट्रवादी भएर गेटमा सरकार तपाईँले देश चलाइदिनु पर्यो भनेकाहरूलाई घुसपैठ यी एकान्तमा लगेर दरबारबाट अगाडि राम्रो रेस्पोन्स गरिसकेका व्यक्तिलाई पनि परतिर कुनामा लगेर मनोज सापकोटाहरूले यहाँ फोटो छ हेर्नुहोस्, यहाँ लगेर यी त महेश बस्नेतका एजेन्ट रका एजेन्ट यी घुसपैठ भएका हुन्, अहिले दरबारमा केही गर्न सक्छन्, हटाइदिनु पर्यो भने भित्रका मान्छेलाई त्यो त्यहाँ गेटका मान्छेलाई बोलाएर, सशस्त्रका मान्छेलाई बोलाएर यहाँ हेर्नुहोस् सशस्त्रका उभिएका छन्, राम्रो सम्मानपूर्वक हामीलाई राखेको थियो। अनि जो त्यहाँ आएर नेतृत्व लिन नपाएर उग्र भएर हामीलाई हटाउन चाहन्छ त्यो चाहिँ ओरिजिनल राजावादी। मनोज सापकोटाले के भनेको छ भने यी कहिल्यै हामीले नदेखेका रूप राजावादी हुनै सक्दैनन्। मनोज सापकोटाले नचिनेको कोही पनि राजावादी हुन नपाउने के हो यो भनाइ चाहिँ? कतिपटक भनेको छ भन्नुहोस् त, हो कि होइन? त थिइनस् यहाँ, यसलाई गायब गर, यो थिएन, यो हामीले रूपै देखाएको छैन, यो राजावादी होइन, यो चाहिँ घुसपैठ भएको व्यक्ति हो।
त्यो भाइलाई गायब गर भने
बिचरा यो युवाहरूलाई त्यसो भनेको छ के भनेको मनोज सापकोटाले रूप देखेका व्यक्ति हजुर
होइन? त्यति भएछ होइन, उहाँहरूलाई असुरक्षित लाग्यो,
यो
राजावादी हुने।
उहाँहरूलाई
भाइलाई म
अघि पनि मैले भने।
त्यो उहाँहरू बेस राम्रो लागेन, तर त्यहाँ त सुरक्षा
अनि सुन्नुहोस्, हामीलाई त्यो भाइहरूलाई नेपाल प्रहरीले उठाएर लगेको भए यहाँ असुरक्षित
अधिकारीहरू थिए होला, तपाईँहरूलाई त सबैलाई पुलिसको भेटमा एकै ठाउँमा लिएर राखिनु पर्थ्यो होइन? त्यो त प्रशासनहरूले पनि त त्यसलाई त के हेरेको होला नि त।
प्रहरीले उठाएको भए, प्रहरीले यहाँ आएर तपाईँहरू छोडिदिनुहोस् भनेर यो भाइहरूलाई लगेको भए, दरबारभित्रबाट भनेको भए हामी चित्त बुझाउँथ्यौँ। अगाडिपट्टि ट्याक्सी तयार गरेको थियो लानलाई मानिहरू। तर त्यो यो बुढी आमाहरू हेर्नुहोस् है, हराएको व्यक्तिहरू कहाँ कहाँ हुनुहुन्छ, घरमा हुनुहुन्छ भने पनि थाहा हुनु पर्यो। यो बुढी आमाहरू राजतन्त्र नल्याई फर्किँदैन भनेर बस्नुभएको थियो। यो भाइहरू यिनीहरू सबैलाई तिमीहरू यहाँ नबस भनेर यिनीहरूले धम्की दिइरहेका थिए है। अनि नेतृत्व यिनीहरू हामी संयोजक हौँ भनेर आएका थिए।
हामी संयोजक बन्छौँ भनेर।
अनि तपाईँहरूलाई संयोजक को हो, कसको नेतृत्वमा तपाईँहरू त्यहाँ गएर एजेन्डा लिएर बस्नुभयो?
अनि मैले भनेको थिएँ,
त्यो त एउटा केही प्लान त हुनु पर्थ्यो नि। प्री प्लान के थियो तपाईँहरूको भन्नु त, कसले बसालेको त्यहाँ?
मैले भनेको थियो, मैले भनेको थियो यो अभियानको सुरु गर्ने सरकारबाट जवाफ लिउँ भनेर सुरु गर्ने भाइ उहाँ हुनुहुन्थ्यो, उहाँ अहिले सम्पर्कविहीनमा हुनुहुन्छ है, उहाँलाई हो पछारेर लगेको, कुट्दै लगेको छ। त्यो भए मलाई हात नलाइदिनु दाइ, हात नलाइदिनु दाइ भनेर उहाँले आह्वान गर्नुभयो क्या, अनुरोध गर्नुभयो, घिसारेर लगे। अनि मैले के भनेको थिएँ भने उहाँले यति अडान राखेर एउटा युवा बस्नु भएको छ, म विदेश जाउँ कि यही देशमा बाँचौँ भनेर उहाँलाई दिउँ आजको चाहिँ नेतृत्व गर्न, हामी रेखदेख गरिदिउँ भनेर मैले भन्दाखेरि उनीहरूले नमान्ने भए, उनीहरूलाई नेतृत्व दिएदेखि मान्ने, अरूलाई नदिने, यो भएको छ है, हिजो भएको यति हो। अनि उनीहरूलाई नेतृत्व नदिएपछि मैले हो थियो त्यो भनेको, यही भाइहरूले दुःख गरेको छ उनीहरूलाई दिउँ भनेको मैले भनेको। फेरि हेर्नु हामी रेखदेख गरिदिउँ न।
सुन्नु न, तपाईँहरू अब यत्र 2 दशक जति राजसंस्थाका पक्षमा, राष्ट्रियताका पक्षमा पनि बोल्दै आउनु भएको छ हो।
हजुर
अब यहाँ हरेक गुटहरू, हरेक अभियानहरू, हरेक चाहिँ मोमेन्टहरू तपाईँहरूले फरक फरक देख्नु भएको छ। त्यति देख्दा देख्दै पनि तपाईँहरू सहकार्य गर्दै हुनुहुन्छ, तिनीहरूसँग नजिक हुँदै हुनुहुन्छ। म यताबाट चाहिँ सर्वप्रिय लोकप्रिय हुन्थेँ कि भनेर यताबाट निर्मल निवास छिर्न खोज्नुहुन्छ, कोहीले यताबाट रोक्न खोज्छन्। के तमासा गरे भने क्या, राजा त साझा सबैका होइनन्, हुनु पनि त सबैका हुन् नि। तपाईँहरू त्यो गेटमा गएर प्यारो बन्न खोज्नु भएको हो के हो?
हो, त्यहाँ कतिसम्म गरियो भने हामीले सबैको निर्णय सार्वजनिक हुनुपर्छ, संयुक्त हुनुपर्छ। कसैले पर्सनल नम्बरबाट, मेरो पनि त होला नि कसैसँग होइन र पर्सनल बोल्ने माध्यम, पर्सनल माध्यम बनाएर यसो रे उसो रे भनेर भित्रको एजेन्ट बन्न पाइँदैन है। यहाँ यो मागो राजा आएर देश बचाइदेऊ भन्ने हामी वार्ता गर्न गएको पनि होइन, होइन राजा भेट्न गएको पनि होइन, राजाले बोलाए पनि हामी भित्र जाँदैनौँ, राजा बाहिर आएर देश चलाइदिनु पर्यो भनेर बसेका थियौँ नि हामी। तर त्यहाँ ए मेरो त फलाना राजाको सचिवसँग मेरो नम्बर छ भन्ने कोही, राजाको ड्राइभरको नम्बर छ भन्ने कोही, मेरो त पारसको एडिसीको नम्बर छ भन्ने कोही होइन।
त्यो त तारा बरालसँग पनि हुनु पर्ने त क्षमता तपाईँले गर्नु भएन।
ए बाबा थियो नगरेको,
तपाईँले राजाको स्वर्गीय सचिवसँग तपाईँले कुराकानी गर्न सक्नु भएको छैन अहिलेसम्म?
साथी हुनुहुन्छ, हामीले पर्सनल कन्ट्याक्ट नगरेको। राजा आएर देश चलाइदिनु भन्दा हामीलाई किन पर्सनल कन्ट्याक्ट चाहियो? हामी ठुला हुन त्यहाँ भेट्न आतुर थिएनौँ के।
होइन, आफ्नो गुनासाहरू त राख्न पाउनुहुन्थ्यो नि त। गुनासो राख्न दिनभरि रातभरि भोकै धर्ना बस्नुपर्ने कारण त थिएन होला।
पर्सनल गुनासो धेरै पटक राखियो, प्रक्रिया अगाडि बढेन। पर्सनल गुनासो राख्न नपाएको छैन है।
हजुर।
सधैँ जाने, मैले ज्ञापन पत्र बुझाउने, तपाईँ जाने, तपाईँ भेट्ने, पर्सनल सम्पर्क राख्ने, त्यो होइन। संयुक्त रूपमा हुनु पर्यो, भित्रको पनि अभिव्यक्ति सार्वजनिक हुनु पर्यो, हाम्रो पनि एकमत हुनु पर्यो होइन।
मैले भन्दा पनि हामीले भन्दा
त्यहाँ कसैले कानेखुसी गरेर राजा भेट्न आतुर थिएनौँ हामी, राजा भेट्न चाहेकै होइन, यति हो कुरा।
हजुरको साथी पनि हुनुहुन्छ, उहाँको कुरा पनि।
ल अब उहाँले पनि यही विषयमा के के राख्नुहुन्छ उहाँका कुरा मैले ढाँटेको होइन। र हामी यो विषयमा चाहिँ प्रहरीमा पनि यी मान्छेहरू कहाँ कहाँ हुनुहुन्छ हामीलाई चाहियो भनेर निवेदन हाल्दैछौँ।
नमस्कार सबैजना पत्रकार
नाम पनि भनिदिनु ल, मैले नामै आएन।
महोदयहरूमा। हजुर, मेरो नाम सुभद्रा भुर्तेल, घर काभ्रेपलाञ्चोक, हाल बसाइ बुढा नीलकण्ठ 10 कपन बस्छु। र म चाहिँ हिजो राजाको के अरे सवारीमा लिन गएको थिएँ। र यो हिजो अस्तिको दिनमा के थियो प्रचार भन्दा राजा ल्याउने फागुन 1 गते राजा ल्याउने, दरबारमा हाल्ने, दरबारमा हाल्ने, यो भनेको पोहोरको साल पनि भनिएको। राजा कुनै ठाउँमा बाहिर यसो जिल्ला भ्रमण गर्न जाँदाखेरि थाहा हुँदैन, कसैलाई पनि जनतालाई थाहा हुँदैन। आउने बेलामा पुरा हल्ला हुन्छ, महिनौ अगाडिदेखि फलानु दिनमा आउने, ए अब आउने, आउन त आउने रे, आउनु राजा आउने, तर राजा आएर त निर्मल निवास आफ्नो घरमा जाने अवस्थामा हुनुहुँदो रहेछ त जनताले चाहिँ किन नबुझेर दरबारमा लाने भनेर यो भ्रम फैलाइरहेको छ। यसमा मुछिनुहुन्छ दुर्गा प्रसाई, प्रकाश भुजेल, राजेन्द्र लिङ्गदेल, जो कोही जो पनि हुनुहुन्छ, जति पनि हुनुहुन्छ। हजुर,
तपाईँहरू स्वयं पनि भ्रममै हो त जानुभयो।
होइन, भ्रममा होइन, पहिलोपल्ट चाहिँ भ्रममा हो, हामी गएको थियौँ, भ्रममा थियौँ, तर अब भ्रममा होइन, एकल नेतृत्व गरेर बस्छौँ भनेर हिजो गएको थिएँ म कि यो एयरपोर्टमा के अरे बेहुला लिएर बेहुली लिन गएको थिएनौँ, जन्ती गएको थिएनौँ हामी। जन्ती गएर बेहुली लिएर आएर दुलैभित्र छिराए जस्तो अनि बाहिर जन्ती फर्किएको अवस्था भयो। र मैले आफैले के हो यो, त्यहाँ के भनिएको थियो त्यो भिडमा आउँदै गर्दा मासमा भन्दाखेरि राजालाई निर्मल निवास छिराएर त्यहाँको खोइ के गरेर अनि लाने हो दरबार भनेर त्यो लाखौँको भिड आएको थियो। त्यो आएको अवस्थामा राजाभित्र पसेपछि छैन, गेट बन्द, सबै फर्किए। अनि फर्किएपछि मैले के हो यो राजालाई बेहुली लिएर आएर भित्र आएर अनि फर्किनु भएको तपाईँहरू, मैले आवाज उठाएँ, के यो जनता गएको हामी, तपाईँले के भ्रम फैलाउनु भएको भने भन्दै गर्दाखेरि दुर्गा प्रसाई यता साइडमा अलि उतापट्टि हुनुहुन्थ्यो, अनि त्यो ग्रुपमा के भइरहेको थियो, अनि ऊ दुर्गा प्रसाई भाग्यो भने। अनि त्यसो भनेपछि मैले एक्लो उसमा त्यहाँ पत्रकार भाइहरूलाई, भाइहरू पख्नुहोस् आउनुहोस्, यहाँ दुई चारजना हुनुहुन्थ्यो र म बोल्छु भनेर माग गरेर दुर्गा प्रसाई चोर हो, भाग्यो, जो अगुवा गरेर हिँडेको मान्छे हो त्यो बाटो अगुवा भयो, यस्ताले गर्दा देश बिग्रिएको हो। पटक पटक राजालाई झुक्याएको छ, जनतालाई झुक्याइरहेको छ। यो के गरेको, के भलिबल हो, फुटबल हो, यता र यता, यता र उता गुडाउनलाई किन खेलाइरहेको? मैले दुर्गा प्रसाईलाई औँला उठाएँ, नराम्रो भने, तर आखिर त्यो माहौल होइन। दुर्गा प्रसाईलाई पनि उहाँहरूले नै उचालिरहनु भएको थियो। फोटो ल्याउनुहोस् त दिदी, त्यो यो अघि मैले भने, मैले मेरो मोबाइलबाट खिचेको फोटोहरू हो यो। मेरो मोबाइलबाट टाइम छ, डेट छ, टाइम छ, मेरो मोबाइलबाट खिचिएको फोटो। हामी तिनजना अनि यहाँ हामी ल त भनेर सयौँको सङ्ख्यामा बाटोमा बस्यौँ। बसे पछाडि ल को को राजावादी रहेछ, बसौँ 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 भन्नुभयो। यहाँ यो हेमसागरले,
हेमसाग विद्रोही
विद्रोही हो।
मनोज सापकोटाले त्यो भन्नुभयो। भन्नुभए पछाडि उहाँहरूले नै बसौँ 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 भन्नुभयो। सबैजनालाई राखियो, एक हिसाबले माहौल बनाएर बस्यौँ। ल धरना, ल अब आज शान्तिपूर्ण धरना गरौँ भनेर भन्ने एउटा माहौल भयो र ल अब आज राजा बाहिर आएर हामीलाई भनिदिनु पर्यो। सधैँ जनताले हिजो बाई बाई जाऊ राजालाई जा भन्दाखेरि गएको थिए भनेदेखि अहिले आऊ आऊ भन्दाखेरि किन आउनु भएको छैन? होइन, जनताले किन आउनु भएको छैन? आउनु होइन, आज 2 दिनमा 2 घन्टामा आउनुहुन्छ, 2 दिनमा आउनुहुन्छ, 2 वर्षमा आउनुहुन्छ, या आउनुहुन्न।
त्यो सोध्ने जिज्ञासाले तपाईँहरू त्यहाँ बस्नु भयो नि।
राजाले त्यति उहाँकै मुखबाट सुन्दिन चाहेका थियौँ हामीले। खास भन्नुपर्दा राजा आउनुहुन्न यदि भने हामी विकल्प खोज्छौँ, किनभने हामी त
तपाईँहरू कति पटमूर्ख हो क्या, त्यो पनि नारी, नारी त हुन त नारीलाई सम्मान दिनुपर्छ
हजुर हजुर
म एउटा
होइन।
हजुर
म
प्रश्न राखेँ है।
हजुर हजुर
एउटा प्रश्न गरिहालेँ, तपाईँहरू नारी नेपाली नागरिकहरू त यो 16-17 वर्षमा यति त चाहिँ ठोकेका छैनन्, यति त भ्रममा परेका छैनन्।
हजुर
एक त नेपालका गणतन्त्रवादी दलहरूले पनि भ्रमै भ्रममा अहिलेसम्म चाहिँ आफ्नो राजनीतिक खेती खेलिरहेछन्, खेती लगाइरहेका छन् होइन, भू राजनीतिलाई अहिले सङ्कटकालीन अवस्थामा पुर्याएका छन् गणतन्त्रवादी नेताहरूले भने यता राजावादीहरू गुट उपगुटहरूले पनि जनताहरूलाई यति भ्रम छरेका छन्, त्यसमा तपाईँहरू अभियन्ताहरू पनि त्यही भ्रममा पर्नु भएको छ अहिले पनि के।
पारेको छन्। जता हावा लाग्यो त्यतै हल्लिने भएको छ। हो हजुर,
अब एउटा कुरो सुन्नु है, अन्त्यमा मैले तपाईँलाई जोड्न खोजेको के हो भने अब अझै पनि तपाईँहरू यो भ्रमबाट पर जानुहोस् क्या, किनभने अब यो देशमा यदि राज संस्था चाहे संविधानलाई संशोधन गरे, निर्वाचन गरेर सक्षम भएर दुई तिहाईको एउटा दल अगाडि आयो भने राज संस्था यी दलहरूले राख्छन्।
भ्रममा परेको छैन। हजुर।
तपाईँ हामी सबैले राज संस्थालाई मान्छौँ। त्यति बेला कोही रोडमा गएर कराएर पछि पछि लाएर हुने कुरा हो र तपाईँहरूले गलत गर्नु भएको छैन,
अनि रोडमा चाहिँ जनता किन गइरहेको छ? के जनताको काम छैन? नेपाली जनताको काम छैन? के देखिन गएको? हुल मचाउन मात्रै गएको?
त्यही देखिरहेछ त, पटक पटक त्यही गरिरहनु भएको छ।
आउनु भएको छ त यो आमाहरू रुकुम पश्चिमबाट आएको भनेर यो 70 वर्ष माथिको आमाहरू आउनुभएको छ, राजालाई दरबारमा भित्र्याउने भनेर आउनुभएको छ।
तपाईँहरू जनतालाई भ्रम दिइरहनु भएको छ। अब त्यो
के यो आमाहरूलाई कसैले त्यतिकै त फ्रीमा पठाइदिएको छैन?
तपाईँको यो साथीहरू जो हुनुहुन्छ नि, यो साथीहरू
200 रुपियाँ 250को भिडमा 200 रुपियाँ 250 रुपियाँको कोठामा बसेको छु नानी, होटलमा खाना भने त्यस्तै हो भन्दै हुनुहुन्थ्यो।
जो गायब भएको भन्नुभएको छ नि, उहाँहरू त्यो तस्बिरमा देखाउँदै गर्दाखेरि यदि तपाईँ त्यो अन्ततिर पनि छौँ, के छ तपाईँको?
हजुर हजुर हजुर। यो भाइहरूले चाहिँ नेतृत्व गरेर बस्नुभएको थियो। हामी जेनजी पनि हौँ, प्लस हामी एउटा नेपाली नागरिक पनि हौँ भनेर यो भाइहरूले चाहिँ अनिखेरि यही क्रममा चाहिँ उहाँहरू सरहरू दुईजनाले चाहिँ जुन हाम्रो हेमसागर र मनोज सरले चाहिँ तिमीहरू उठेर जाऊ, यहाँ बस्नु हुँदैन, राजाकोमा के अरे बेइज्जत गर्नु हुँदैन भनेर भन्नुभयो। अनि मैले भने बेइज्जत हुँदैन, बाउको घरमा आएको हो हामी, बाबुआमाको घरमा छोराछोरीले ढोकामा आएको हो। मैले भने भन्दाखेरि हुँदैन यताउति भनेर तिमीहरूलाई अहिले गायब गरिदिन्छु। अनि यो भाइले साथ दिँदाखेरि गायब गरिदिन्छु, यसले बढी बोल्यो यसलाई लछार पछार गरेर लैजा।
कतिजना गायब भएको छन् त्यहाँ?
त्यहाँबाट लगभग दुईजना 70 वर्ष क्रस भएको आमाहरू हुनुहुन्छ। उहाँ आमाहरूलाई चाहिँ यिनीहरूले राति भएको थियो, खाना खानुपर्छ, म्याट लिएर आउनुपर्छ, यताउति बन्दोबस्तले बसौँला उहाँहरूले नै भन्नुभएको थियो। र खाना मगाएको छौँ, तातो खाना खानुपर्छ भनेर भन्नुभयो। हामी खाना खाँदैनौँ, हामी खाना खान बसेको होइन। आमाहरूले पनि रोइरहनु भएको थियो, हामीले होइन, आमाहरूले रोइरहनु भएको थियो। र अनिखेरि होइन यहीँ खाने भनेर कसले भन्यो, अनि हुँदैन यहाँ खानु भनेपछि हामी चारजना पछाडि भाइहरू चार पाँचजना, हामी तिनजना अगाडि थियौँ। ल जानुहोस् अगाडिका र पछाडिका पालो गरौँ, यो ठाउँ नछोडौँ, अब बसेको मान्छे नउठाउँ, नछोडौँ, दुईजनाले भने पनि नछोडौँ भनेर भन्दाखेरि आमाहरूलाई उठाइयो, त्यहाँबाट उठाइयो र खाना खाने यहाँ पछाडिपट्टि खाने भनेर यसो साइडमा लगेर उतै उतै धकेलेर गायब गरियो।
कति राति हो, कति बजेतिर को थियो?
यो लगभग 9:30 बजेको कुरा, 9 9:30 बजेको कुरा हो यो, 9:30 बजेतिरको। यो हामीलाई दबाब चाहिँ अब दिउँसो चाहिँ को रहेछ सक्कल राजावादी हेरौँ भनेर उहाँहरूले नै च्यालेन्ज दिनुभएको थियो। म एउटा साडीमा आएको थिएँ, म एउटा नारी हो, म एउटा आफ्नो संस्कृतिको पहिरनमा आएको थिएँ, म कुनै डान्स बार हिँडेको थिइनँ, म त एउटा राजा लिन हिँडेको थिएँ होइन, राजालाई स्वागत गर्न हिँडेको थिएँ। म साडीमा थियो, म जाडो भयो भनेर घरमा गएर ड्रेस लाएर म अर्को ड्रेस लाएर आएर बसेको थिएँ।
तपाईँहरू प्रहरीमा जानुभयो कि नै?
नआइज नआइज, किन आकी त भन्दै हुनुहुन्थ्यो भन्न चाहिँ उहाँहरू दुईजनाले, तर उहाँहरूको प्लान अर्कै थियो, मेरो प्लान अर्कै थियो। मैले चाहिँ आज दुईजना चारजना जति हुन्छ बसौँ र थपिने क्रममा हुनुहुन्थ्यो। फेरि पहिला चारजना मात्रै थियौँ भने पछि थपिँदै आउनुभएको थियो र भोलिसम्ममा माहौल अर्कै हुन्थ्यो। त्यतिकैमा हामीले त्यहाँ धरना बस्दै बस्दै गर्दाखेरि हामीलाई दरबारबाट गरिएको होइन, किनभने यो ठुलो गेट हो, यहाँबाट गाडी छिर्छ, यो सानो गेट हो, यहाँबाट बाइक छिर्छ, बाइक निक्लिने गेट, गाडी निक्लिने गेट, यो हाम्रो नियम हो। त्यो हुनाले यहाँनिर भित्तामा बस्दिनुहोस् भन्नुभएको थियो र हामीलाई साइडमा राखिदिनु भएको थियो। उहाँहरूले सुरक्षित राखिदिनु भएको थियो, सुरक्षित सेफ ठाउँमा राखिदिनु भएको थियो। भित्रबाट आएको होइन, बाहिरबाट गुन्डागर्दी गरिएको। के हामीले चाहिँ राजावादी भनेर राजावादीको उहाँहरूले चाहिँ पुरुषहरूले चाहिँ नारीलाई दमनै गर्नुपर्छ? हामीले बस भने बस्ने, उठ भने उठ्ने, खा भने खाने, जा भने जाने। हामीले चाहिँ अलिकति आवाज उठाएर हामीले चाहिँ केही गर्छु भन्दा हामीले अगाडि बढ्न पाउँदैनौँ।
अब ती हराएका मान्छेहरूलाई को खोजीको लागि के गर्नुहुन्छ तपाईँले?
हामीले यो हराएका मान्छेहरू खोजी गर्नु पाऊँ भनेर हामी हिँडेको, भोलि हामीलाई पनि त गायब गर्न सक्छन्।
पुलिसले के भन्यो तपाईँहरूलाई?
पुलिसले छैन आएको यहाँ भनेर भन्नुभयो, हामीहरूले ल्याएको छैन,
होइन, उहाँहरूले पुलिसै
हराएको होइन होला नि त, प्रष्टै हराएको हो। तपाईँले के यकिन छ त्यो हराएको भन्नेमा?
हराएको छ, किनभने कन्ट्याक्टमा हुनुहुन्न, किनभने उहाँलाई गायब होइन हराएको छ भन्ने कसरी प्रश्न हुन्छ भन्दाखेरि त्यहाँनिर लछार पछार गरिएको थियो एक।
उहाँहरूको घर परिवारलाई होइन, लछार पछार गरियो भन्दैमा उहाँहरूको घर परिवारमा चाहिँ तपाईँको सम्पर्कमा छ कि छैन?
अनि यसलाई गायब गर्दै, यसलाई गायब भन्ने शब्दको अर्थ के हो?
तपाईँले त्यहाँ घर परिवारमा पुग्नु भएको छ?
गायब भन्ने शब्दको अर्थ के हो? घर परिवार उहाँहरूको नाम ठेगाना, फोन नम्बर केही छैन।
घरमा भए पनि हामीलाई भयो।
तर भोलि यहाँको माहौल अलिकति त्यहाँ उचाल्ने पछाडि यताउता कुना काप्चा घुसपैठ भइसकेपछि मैले के पर्छ कसो पर्छ भनेर ग्रुप हो यो, यहाँ सबै मान्छेहरू आएको छन्, जुनसुकै क्षेत्रबाट नै आएका छन्, जुनसुकै मनस्थितिका नै आएका छन्, त्यो उनीहरूले फोटो खिच्नुपर्छ। यो एउटा मेरो प्रमाण हो, रेकर्ड हुन्छ भनेर मैले मेरो आफ्नै मोबाइलबाट कसैलाई नभनिकन मैले फोटो खिचेको।
यसरी गायब गर्ने चाहिँ को? तपाईँहरूमाथि चाहिँ शङ्का चाहिँ को माथि छ?
हाम्रो शङ्का चाहिँ के अरे सागर, यो उहाँ फोटो छ यहाँ, मैले यो उहाँहरूले गरिराख्नु हुँदाखेरि फोटो तानेर जुम गरेर तानेर खिचिदिएको हो यो फोटो।
ताने के मनोजहरूले
उहाँ चाहिँ के नाम भन्नुभयो दिदी भन्नुहोस् त? मनोज सापकोटा। अनि
यिनीहरूको नामै अरूको नाम आउँदैन हामीलाई, फोटा चाहिँ छन्, लानेका फोटा पनि छन्।
फोटो, यो फोटो चाहिँ
उहाँहरूले हो लगेको सबै,
यो ग्रुपले लगेको हो।
जानेको मान्छेको नाम भन्नु न।
यो जाने मान्छेको नाम थाहा छैन।
जानेको थाहा भएन। उहाँहरू घर परिवारमा भए पनि हामीलाई भयो के,
ग्रुप हामी यो बसेको थियो, यो ग्रुपलाई उठाइयो, तहस नहस गरियो, अनिखेरि उहाँहरू बाटो लाग्नुभयो।
भनेपछि जो मान्छेहरू गायब भएका छन् तिनको अवस्था सार्वजनिक हुनु पर्यो, ती कहाँ छन् भन्ने कुरो पत्ता लाग्नु पर्यो।
यो चारजना भाइहरू हो,
ए घर परिवारसँग भए पनि सकुशल हुनुहुँदो रहेछ भनेर हामीले थाहा पाउन पाऊँ, कहीँ लग्यो कि केही गर्यो कि भनेर।
सम्पर्कमा आउनु पर्यो। हामीलाई कुनै माध्यमद्वारा घर परिवारमा आएका छन् भन्ने एउटा हामीलाई जानकारी हुनु पर्यो।
मनोज सापकोटाहरूलाई फोन गर्नु भएन, कहाँ हुनुहुन्छ मान्छे भन्नु?
हाम्रो माग हामीले गरेनौँ, किन हामीलाई गायब गरिदिन्छौँ भनेर हिजो त्यहाँ ग्रुपमा भनेको थियो नि त समग्रमा। गायब भन्ने शब्दको अर्थ के हो?
तपाईँहरूलाई पनि गायब गर्छु भने।
र यो बहिनीले को हुनुहुन्छ थाहा भएन, उहाँ पुरा कोटमा सजिनु भएको थियो।
धन्यवाद।
उहाँले आएर, उहाँ राम्रो हुनुहुन्थ्यो, सुकिले मुकिले हुनुहुन्थ्यो, राम्री हुनुहुन्थ्यो। उहाँले आएर हेर्नुहोस् अम्ला तेर्साएर, कसलाई अम्ला हटाए, यो यसको अर्थ के हो? यो
हामीलाई त कुटेकै छ नि हिजो, पछारेर कुटेको छ।
हामीलाई कुटेको छ यो, तर त्यो हामीलाई कसैले उ गरिदिएन। हामीले न्याय पाउनुपर्छ, राजा आउनुपर्छ, आउँछु भने आउने, आउँदिन भने आउँदिन भन्नुपर्छ। हामीले विकल्प खोज्नुपर्छ जनताले।
एउटा है यहाँ हामीले भन्न गल्ती गरे यतिलाई,
यो त तपाईँहरू अभियन्ताकर्ता पनि के सचेत के तपाईँहरूको हुनु पऱ्यो, जानकारी हुनु पऱ्यो भन्दा तपाईँहरू त अब अभियानकर्ताहरू तपाईँहरू सचेत हुनुहुन्छ। संविधान 72को संविधान खारिज नभइकन राजा त गद्दीमा बस्नै सक्दैन क्या, मिल्दै मिल्दैन। हो यो कुरो बुझ्नु न।
एउटा है
त्यसो
तपाईँहरू त्यो
यसको अन्तिम नि
भए भ्रम
आधारमा अगाडि लाग्नुहोस् के तपाईँहरू।
यो हामी तिनजनालाई चाहिँ पक्राउ गराए मनोज सापकोटाहरूले पुलिस बोलाएर र जिल्ला प्रहरीले पक्राउ गरेर लग्यो हामीलाई।
फैलाउनु भयो,
हेर्नुहोस् है, हामी यति तिनजना, यो चाहिँ रुकुमको बुढी मान्छे हुनुहुन्छ, रुकुमको, उहाँ अहिले अलपत्र हुनुहुन्छ।
त्यो पनि होइन। यसमा चाहिँ के थियो भन्दाखेरि
बेलुका हामीले होस्टेलमा पुर्याएर छोडिदिएका छौँ उहाँलाई। हामी तिनजनालाई जिल्ला प्रहरीले पक्रेर लगेर राखेको, राति 11 बजे हामीलाई छोडिदिएको।
प्रहरीले पक्रे पनि होइन, प्रहरीले हामीले यो महिलाहरूले उठाउँदाखेरि, महिलाहरूले हामीलाई कुटपिट गर्दाखेरि हामी उठेनौँ, हामीलाई उचाल्न नसके पछाडि महिला पुलिस बोलाइयो र अनिखेर बोलाइए पछाडि हामी उठ्यौँ। पुलिस आएपछि हामीले उठ्यौँ, हामीले पनि मानवता छ हामीसँग। पुलिस आएपछि हामीलाई हातपात गर्नु पर्ने, पुलिसले हातपात गरे होइन हामीलाई, हामी उठ्यौँ, महिला पुलिसहरूले उठ भनेपछि उठ्यौँ हामी। र अनि ऊ अगाडि ट्याक्सी छ, हिँड ट्याक्सीमा जान हामी भिआइपी होइन, ट्याक्सीमा जाँदैनौँ हामी। कसैले कसले सुरक्षित लिन्छ? हाम्रो जिम्मेवारी लिएर जानुपर्छ, हाम्रो प्लस परिवारको जिम्मेवारी लिएर जानुपर्छ। कसले लानुहुन्छ भन्दाखेरि त्यहाँ कोही पनि भएन, ट्याक्सीमा हिँड। ट्याक्सीमा जान हामी भिआइपी होइन, हामी कसैको गाडीमा जाँदैनौँ। अगाडि भ्यान थियो पुलिसको, त्यो रोकिरहेको भ्यानमा सर चलाउनुहोस्, को हुनुहुन्छ, हामीलाई कहाँ लिएर जाने हो, लिएर हिँड्नुहोस् भनेर मैले भ्यानमा गरेको।
त्यसरी चाहिँ गरे होइन, पुलिसले नै उठाएको थियो। तपाईँले फेरि भन्नुभयो मलाई तानेर उठाउने पुलिस छ।
होइन होइन, पुलिसले यस्तो महिला पुलिसले उठाएको त हामी नजानेमा त थिएनौँ नि त, किन
यसो हो, अन्तिममा उहाँलाई थाहा भएन होला, अन्तिममा के गर्यो भन्दा मनोजहरूले पुलिस बोलाए बाहिर उता गोप्य गरेर लुकेर।
उहाँहरूले बोलाएको पुलिस हो।
मैले मनोज तिमी पुलिस बोलाउँदैछौ, हामी बुझ्दैछौँ, तिमीले पुलिस भनेको मैले सुनिसकेँ भने हामीसँग पुलिसले हेर्दै त्यसपछि प्रहरी बोलाएर हामी महिला जसलाई घिसार्न सकेनन् त्यसलाई चाहिँ प्रहरी बोलाएर पक्राए, मनोज सापकोटाहरूलाई पक्राए हामीलाई, त्यही हो कुरा।
पुलिस बोलाएरै पठाइदिन्छु तिमीहरूलाई भनेको थियो, सक्या गर्नुहोस् भने हो, हामीले पनि च्यालेन्ज दिएको हो।
हस्, राम्रो राम्रो कुरा सुनिदिँदैछ राजावादी।
हस्, धन्यवाद।
कानुन स्थापित गर्ने गराउनेछु। एआईमा आधारित स्वास्थ्य, शिक्षा र साइबर सुरक्षा प्रणालीले नागरिकको जीवनस्तर सुधार गरिनेछ र एग्रोटेक र स्मार्ट सप्लाई चेन मार्फत खाद्य सम्प्रभुता सुनिश्चित गर्ने गराउने कुरामा प्रतिबद्धता जाहेर गर्दछु। Digital economy, startup hub, gig economy संरक्षण र डिजिटल साक्षरता अभियान मार्फत युवालाई रोजगारी र उद्यमशीलता जोड्दै नेपाललाई चौथो औद्योगिक क्रान्ति इन्डस्ट्री 4.0 भन्छ को अभियानमुखी नीति बनाउनेछु। अर्को मेरो निर्वाचन क्षेत्र केन्द्रित हेर्नुहोस् है प्रतिबद्धता छ। यसमा 24 घण्टा समय तालिका समेत सुरक्षित र आरक्षित र आधुनिक सार्वजनिक यातायात सुधार, विद्युतीय सवारी साधन प्रयोगमा जोड, त्यसै गरी ट्राफिक व्यवस्थापन, सवारी जाम र दुर्घटना न्यूनीकरणको लागि ट्राफिक लाइट, सीसीटीभी को व्यवस्थित र नियमन विस्तार गर्दै स्मार्ट ट्राफिक व्यवस्थापन गर्दै सोही बमोजिमको अनिवार्य अशक्त र अपाङ्ग मैत्री पैदल मार्ग तथा साइकल लेन निश्चित बस स्टप पार्किङ व्यवस्थापन प्रमुख प्राथमिकतामा छ। त्यसै गरी दोस्रो, नागरिकलाई नियमित स्वच्छ र सुरक्षित खानेपानीका लागि मेलम्ची लगायतका दिगो वितरण समन्वय र व्यवस्थापन, वर्षाको लागि वर्षाको पानी सङ्कलन, त्यसै गरी फोहोर पानी शुद्धिकरण प्रक्रियामा स्थानीय तहबाट सहयोग र समन्वय घर र समुदायबाट नै अनिवार्य रूपमा ध्यान दिनुहोस् है, हाम्रो घरभित्रको जुन फोहोर छ त्यसलाई घरबाट नै अनिवार्य रूपमा फोहोरको वर्गीकरण र सङ्कलनका साथै रिसाइकल केन्द्र विस्तार गरी कम्पोस्ट मल बिक्री तथा हरित क्षेत्र निर्माण, संरक्षणमा उपयोग गर्ने आधुनिक ढल।
रासोपाले बोला होइन, अलिकति छोटो पारिदिनुहोस् न।
सुन, हिजै मार्फत मात्रै तपाईँले अहिले भनिरहनु भएको पार्टीको सभापतिज्यूको एउटा स्टेटमेन्ट बाहिर आएको छ क्या, संसद यसपटक घन्टीले मात्र भरियोस्, यो चुनाव दलले होइन देशले जित्नुपर्छ। उहाँ आफैले कबुल गर्नु भएको छ कि दलले होइन देशले जित्नुपर्छ। देशले जित्नको लागि म जस्तो स्वतन्त्र र निर्भीक उम्मेदवार चाहिन्छ क्या, दल होइन। उहाँ आफै आफ्नो पार्टीप्रति कटाक्ष गर्दै हुनुहुन्छ। यो कुरालाई ख्याल राखौँ र सदनमा योग्यता सहितको काम गर्न सक्ने व्यक्ति चाहिन्छ जसले कानुन र कानुनको शब्दावली बुझोस्। कानुन जुन चाहिँ भोलिको दिनमा यो देशको जनतालाई हामी सबैलाई समेट्न सक्ने कानुन बनाउन सक्ने योग्यता सहितको व्यक्तिलाई छान्नु पर्दछ। अब ढिला नगरौँ, यो मेरो प्रतिबद्धता
तपाईँले स्वतन्त्र उम्मेदवार हुँ म जित्नुपर्छ भन्नुभयो, तर तपाईँ एउटा स्वतन्त्र उम्मेदवार जित्दैमा देश बन्छ त? त्यो त एउटा सिङ्गो सङ्गठन चाहिएला, व्यवस्थित नीति चाहिएला नि त। तपाईँ एउटा स्वतन्त्र भएर एउटा व्यक्तिले देश बनाउन सक्छ? तपाईँले जित्नुभयो अरे मानौँ, कसरी बन्छ देश?
हो।
त्यसमा तपाईँले स्वास्थ्य र शिक्षालाई फ्री गर्छु भन्नुभयो, त्यो पनि देशव्यापी रूपमा नभए पनि तपाईँको क्षेत्रको लागि भन्नुभयो होला, त्यो कसरी सम्भव छ?
दुईटै प्रश्न म पालै पालो जवाफमा आउँछु। सबैभन्दा पहिला हामी सधैँ त्यही पुरातन सोच र पुरा परम्परागत विचारबाट अगाडि बढ्ने हो भने यो देश कहीँ पनि पुग्दैन। तर रुदानेले के गरेको थियो संसारमा तपाईँ आफै विचार गर्नुहोस्, एउटा व्यक्तिले गरेको क्रान्तिले आज देश कहाँ पुगेको छ। त्यसैले कोसिस गर्नलाई एउटा व्यक्ति हुन्छ के, तपाईँ हामी निकालौँ न, डाटा निकालौँ, गएको सदनमा जतिजना सांसदहरू थिए 275जना सांसदले कतिवटा कानुन बनाए, निकालेर डाटा देखाउनुहोस् न, कतिजनाले भत्ता मात्रै पचाए, कतिजनाले भत्ता मात्रै खाए। त्यसैले देश विकास गर्नको लागि सबैभन्दा पहिला एउटा व्यक्ति र उसको नियत चाहिन्छ र म नियत र योग्यता सहित आएको छु।
एउटा क्वेसन, अब तपाईँ कानुन व्यवसायी हुनुहुन्छ, तर्कमा त हामी सक्दैनौँ होला। मैले भन्न खोजेको तपाईँका सबै प्रतिबद्धताहरू राम्रै छन् होइन, तपाईँले त्यो प्रतिबद्धता राम्रो मात्रै भएर त भएन, मार्केटिङको जमाना छ होइन, तपाईँले त्यसको लागि आफूलाई जितसम्म लिएर जानको लागि स्ट्र्याटेजी चाहिँ यो क्षेत्रमा के बनाउनु भएको छ, त्यो अलिकति फेयरिस्ट भनिदिनु।
मैले यस्तो छ, जेनजी आन्दोलनपछि 27 गते सरकार बन्यो, मध्यरातमा चुनावको घोषणा भयो, भोलिपल्ट बिहान 28 गते मैले मेरो उम्मेदवारी दिएको हुँ। मैले मेरो सामाजिक सञ्जाल मार्फत मेरो उम्मेदवारी दिएँ र उम्मेदवारी दिँदै गर्दा त्यस पश्चात सोही दिनदेखि लगातार म नागरिक समक्ष छु।
म मेरो मतदाता ज्यूहरू समक्ष छु। मैले पढाइरहेको विद्यालय यही क्षेत्रको म विद्यालयहरूमा सामुदायिक क्याम्पसहरू अध्ययन अध्यापन गराउँदछु। ती ठाउँहरूमा त्यहाँका अभिभावकहरू, त्यहाँका विद्यालय व्यवस्थापन समितिहरू र मेरा स्थानीय क्षेत्रका मतदाताज्यूहरूको घर दैलो र उहाँहरूसँगको भेटमा म यसरी काम गर्छु। मैले यो क्षेत्रको लागि एउटा विगतमा काम गरिरहेको कुरा यो तपाईँ सबैलाई थाहा छँदैछ, किनभने सार्वजनिक सरोकार र मौलिक हकको विषयमा मैले निःशुल्क मुद्दा लड्दै आएको थिएँ र मैले थप प्रतिबद्धता सञ्चार माध्यममै पनि गरिसकेको छु। म मेरो क्षेत्रको खास गरी 4वटा वडाको कुनै पनि सार्वजनिक सरोकारको र मौलिक हकको मुद्दा शुल्क लिएर तपाईँको बहस पैरवी गर्दिनँ र तपाईँको लागि 24 घन्टा म उपलब्ध छु, किनकि म तपाईँकै क्षेत्रको एउटा युवा हुँ। र अब मैले फेरिस्त देखाइरहँदाखेरि मैले चाहिँ काम गर्दै जाने क्रममा मतदाताहरूसँग नजिक उहाँहरूको पुग्दै जाँदाखेरि उहाँहरूले दिनुभएको आशा अपेक्षासँग जोडेर हेर्दा म अब हामी उहाँ मतदाताको कुरा है, हामी परिवर्तन चाहन्छौँ, हाम्रा सन्तति यही देशमा बस्न सक्ने बनुन्, किनभने हामीले हाम्रा सन्ततिलाई बेला बेलामा भिडियो कलमा देख्ने एउटा वातावरण जुन बनेको छ, हाम्रो अर्थतन्त्रको जुन एकदमै गिर्दो स्तर छ, प्रत्येक व्यक्तिको टाउकोमा करिब करिब 96,000 सम्मको ऋण छ, त्यो ऋणलाई घटाउनु छ। तपाईँले त्यस विषयमा वकालत गर्नुहोला। हाम्रा रेमिट्यान्सहरू लगानी मैत्री बनाउनको लागि तपाईँले काम गर्नुहोला। हाम्रो जिडिपीलाई बढाउन तपाईँले काम गर्नुहोला। हाम्रो देशमा बौद्धिक सम्पत्ति, हाम्रो देशमा पर्यटनलाई सुदृढ गर्दै एउटा औद्योगिक क्रान्ति गर्न सक्ने गरी तपाईँले गर्नुहोला भनेर जुन आशा र अपेक्षा उहाँहरूले मलाई देखाउनु भएको छ र सोही अनुसार म काम गरिरहेको अवस्था छ।
होइन, यो स्वास्थ्य र शिक्षा फ्री गर्छु भन्नुभएको छ होइन, यसमा के छ?
ए, स्वास्थ्य र शिक्षाको जोड्दै हुनुहुन्थ्यो। स्वास्थ्य र शिक्षा फ्रीलाई हामीले कसरी बुझ्नुपर्छ? सबैभन्दा पहिला हाम्रो जुन सामुदायिक विद्यालय र निजी विद्यालयको कुराहरू, सरकारी विद्यालय र निजी विद्यालयमा एकै स्तरको हाम्रो शैक्षिक प्रणाली अनिवार्य छ। किनभने हाम्रो शिक्षा नीतिले हामीलाई के बनायो भने पहिलो कुरा त हाम्रो शिक्षा ऐन आउटडेटेड छ, त्यसलाई सुधार गर्नु छ। दोस्रो कुरा संविधानले भनेको कुरा, संविधानले दिएको कुरा, जबसम्म संविधानले स्वास्थ्य र शिक्षालाई चाहिँ मौलिक हकको विषयमा राख्दछ तबसम्म यो कुरा जरुरी छ र त्यसलाई पुरा गराउनलाई त्यसको कार्यान्वयनको लागि सोही बमोजिमको नीति तथा कानुन निर्माण गर्नेछु र सदनमा सोही अनुसारको बिल लिएर जानेछु।
हस्, धन्यवाद।
केही छ? हस् हस् हस्, thank you so much.
प्रश्न नभए।